नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी यो भिडियोमा चाहिँ निमाविको 2079 सालमा सोधेका क्वेसनहरूको बारेमा कुरा गर्नेछौँ। त्यही भएर हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म चाहिँ नेक्स्ट भिडियोहरूमा चाहिँ क्वेसन राखिदिनेछु हजुरहरूको प्र्याक्टिसको लागि, अनि त्यही भएर हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि अब चाहिँ हामी 1 नम्बरको प्रश्न हेरौँ। यो चाहिँ 100 मार्कको फुल हुन्छ अनि 1 घन्टा हुन्छ हजुरहरूसँग, अनि पास हुनलाई कमसेकम 50 ल्याउनु पर्ने हुन्छ। अनि हजुरहरू 1 नम्बरमा हेर्न सक्नुहुन्छ, यहाँ नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट डट पाउने हक रहेको छ। कुन भन्दा अनिवार्य र निशुल्क पाउने हक रहेको छ। त्यसै गरी हामी 2 नम्बरको प्रश्न हेरौँ। शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुला प्रतियोगितात्मक परीक्षा पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था रहेको छ भन्दाखेरि शिक्षक सेवा आयोगले। त्यसै गरी अर्को प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुने व्यवस्था रहेको छ भन्दाखेरि नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। हजुरहरू आफ्नो पनि पढ्नुहोला, रोकी रोकी पनि क्वेसन 2-3 पल्ट पढेर बुझेर अनि बल्ल लगाउनु होला चिन। त्यसै गरी राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकको लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ भन्दा प्रत्येक 2 वर्षमा। त्यसै गरी अर्को प्रश्न, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलको मध्ये कुन हो भन्दाखेरि कार्यमूलक अनुसन्धान सामान्य रहेको छ। त्यसै गरी व्यावसायिक सिप इङ्ग्लिसमा भन्दा सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन सिप हो भन्दा समय व्यवस्थापन गर्नु, लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, सञ्जाल निर्माण नेटवर्किङ गर्नु, यो चाहिँ सफ्ट स्किल अन्तर्गत पर्छ। अनि कुन चाहिँ पर्दैन भन्दा विद्युतीय भर्याङको लिफ्ट या एलिभेटर प्रयोग गर्नु, यो त सिम्पल रहेको छ। त्यसै गरी अर्को प्रश्न, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट डट विद्यालय कुन हो भन्दाखेरि बालमैत्री विद्यालय हो भन्दाखेरि बाल विकास। गरी अब हामी अर्को प्रश्न हेरौँ। सिकाइ भन्नाले केलाई जनाइन्छ भन्दाखेरि व्यवहारमा परिवर्तनलाई जनाइन्छ। त्यसै गरी निकट दूर प्रोक्सिमोडिस्टल नियम केसँग सम्बन्धित छ भन्दाखेरि मानव विकास नियमसँग सम्बन्धित रहेको छ। त्यसै गरी अर्को प्रश्न, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन हो भन्दाखेरि आर्जित प्रेरक। यहाँ सबै प्रेरकहरू दिएको छ, त्योबाट चाहिँ आर्जित प्रेरक हो। हजुरहरू कपीमा पनि केर्दै पढ्दा पनि हुन्छ। अनि विद्यालय समुदायको कुरा गर्दा समाजको एक डट डट सहपत्तिको रूपमा रहन्छ भन्दाखेरि यसको चाहिँ ए नम्बरको एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्न, सार्वजनिक विद्यालय विकासको लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो भन्दाखेरि सरकारी अनुदान, विद्यालयको भाडा लगायतका प्राप्त आन्तरिक आम्दानी, समुदाय सङ्घ संस्थाबाट प्राप्त रकम, यो तिनवटा चाहिँ पर्छ स्रोतमा। अनि यो तलको शिक्षण तथा परीक्षामा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम, यो चाहिँ पर्दैन। त्यसै गरी अर्को प्रश्न, विद्यालय सुधार तर्जुमाको क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो भन्दा प्रधानाध्यापकको नियुक्ति चाहिँ यो अन्तर्गत पर्दैन, बाँकी चाहिँ पर्छ। त्यसै गरी अर्को प्रश्न, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारको बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यसबारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो भन्दाखेरि यो कार्यमूलक अनुसन्धान, व्यवहार अनुसन्धान, घटना अध्ययन, पारिवारिक अध्ययन, यो चारवटा अप्सनबाट कुन घटनाले चाहिँ यस्तो भइरहेछ भन्दाखेरि यसको एन्सर चाहिँ घटना अध्ययन रहेको छ। त्यसै गरी शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण कुन हो भन्दा विशेषज्ञ। त्यसै गरी अर्को प्रश्न, शिक्षकको अध्यापन अनुमति पत्रको उद्देश्य कुन हो भन्दा न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। जस्तै हजुरहरूलाई शिक्षक अध्यापन अनुमति पत्र हुँदैन भने शिक्षा पेसामा प्रवेश गर्न सक्नुहुन्न, त्यही यसको एन्सर रहेको छ ए नम्बर। त्यसै गरी अर्को प्रश्न, विद्यालय शिक्षकको गुणस्तर सुधारको लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? तिनवटा पर्छ होला, एउटा पर्दैन। शिक्षक पेसागत विकास कार्यक्रम यो त पर्छ, अनि यो डिजिटल सिकाइ सामग्रीको विकास यो पनि पर्छ। यो विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम पर्दैन। अनि कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपर्यवेक्षण र पृष्ठपोषण यो पर्छ। त्यसै गरी यसको एन्सर चाहिँ सी नम्बर रहेको छ। अनि अर्को प्रश्न, गुणस्तरीय शिक्षाको लागि आगत इनपुट लक्षित विषय तलको मध्ये कुन हो भन्दाखेरि भौतिक पूर्वाधार।
त्यसै गरी अर्को प्रश्न, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सन्दर्भिकता जस्ता पक्षहरूमा मूलत केसँग सम्बन्धित छ भन्दा शैक्षिक सुशासन र व्यवस्थापनसँग सम्बन्धित रहेको छ। यसको चाहिँ सी नम्बर एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्न, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त भन्दाखेरि प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु चाहिँ सबभन्दा उपयुक्त रहेको छ। त्यसै गरी अर्को प्रश्न, शैक्षिक सुशासनको प्रमुख चार खम्बाहरू तलको दिएको मध्ये कुन हो? यहाँ चारवटा अप्सन रहेको छ, कुन हो भन्दाखेरि जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। यो चाहिँ बी नम्बर एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्न, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्न राख्ने पेटिका कहाँ राख्नुपर्छ भन्दा विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीलाई देख्ने र पहुँच पुग्ने ठाउँमा चाहिँ यो राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषयका तलको मध्ये कुन हो भन्दाखेरि प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने चाहिँ रहेको छ यसको एन्सर। अनि त्यसै गरी यहाँ अझै रहेको छ, एकपल्ट हजुरहरू पढ्नु होला, तर यसको एन्सर चाहिँ ए नम्बर रहेको छ। त्यसै गरी यहाँ अब अर्को प्रश्न हेरौँ हामी। एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएका प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ्ययोजना बनाएको भन्ने अनुसन्धानका कुन पक्षको उपयोग गरिएको होला भन्दा समस्या पहिचान, अध्ययन विधि, निष्कर्ष, समस्या विश्लेषण भन्दा सामान्य समस्या विश्लेषण बी नम्बरको चाहिँ उपयोग गरेको छ। यो चाहिँ बी नम्बर एन्सर हुनेछ यसको। अब हामी अर्को प्रश्नतिर लागौँ। विद्यालय सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुका मुख्य उद्देश्य के हो भन्दाखेरि आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुका साथै अन्तर्निहित प्रतिभा प्रष्ट फुट्नु गर्नु भनेको यसको एन्सर चाहिँ यो रहेको छ। त्यसै गरी कक्षा कोठा व्यवस्थापनको मुख्य कार्य कुन हो भन्दाखेरि अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। अनि त्यसै गरी अर्को प्रश्न, विद्यार्थीको परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ भन्दाखेरि सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्ने पक्षमा हुन्छ केन्द्रित। अनि त्यसै गरी अर्को प्रश्न, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ भन्दाखेरि यो चाहिँ विश्लेषण गरेको तहमा पर्दछ। त्यसै गरी अर्को प्रश्न, पाठ्यक्रमको क्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्दछ भन्दा पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका अन्तर्गत चाहिँ यो पर्दछ। अनि त्यसै गरी अर्को प्रश्न, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 को सक्षमता तलको मध्ये कुन हो भन्दाखेरि नेपाली कला, साहित्य र सांस्कृतिक संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग चाहिँ यसको एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्न, भानु माविका प्रार्थना समयमा रश्मिताले लाइनबाट सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनी पछि लगत्तै 3 जना विद्यार्थीहरू थपिए भने लाइनमा जम्मा कतिजना विद्यार्थी होलान्? यो चाहिँ हजुरहरूलाई म्याथबाट सोधाएर रहेछ। यसको लागि मैले चाहिँ बरु बेग्लै भिडियो बनाइदिउँला, तर अहिले एन्सर चाहिँ 24 जना रहेको छ। त्यसै गरी अर्को पनि यहाँ तल रहेको छ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ 8 एउटा छोडेर 1 जोडाएको छ, अनि 9 त्यसमा चाहिँ 1 जोडाएको छ भने 10, त्यसपछि अर्को के हुन्छ 1 जोड्दा 11 हुन्छ। त्यसै गरी 12मा 1 जोडेर 13, 13मा 1 जोडेर 14, यसको चाहिँ ए नम्बर 11 रहेको छ। यो हजुरहरू मजाले बुझ्नुभएको होला। अब हामी अर्को प्रश्न हेरौँ। समालोचनात्मक चिन्तन विविधिमा नपर्नेका तल्लोको मध्ये कुन हो भन्दा योमा 3टा पर्छ, एउटा चाहिँ पर्दैन। मस्तिष्क मन्थन, जिगस, सोच्ने जोडीमा छलफल गर्ने, विचार आदान प्रदान गर्ने, यो चाहिँ पर्छ। यो घटना अध्ययन चाहिँ केस स्टडी चाहिँ पर्दैन। त्यसै गरी अर्को प्रश्न, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउने शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ भन्दाखेरि यो चाहिँ परियोजना विधि। त्यसै गरी अर्को प्रश्न, शिक्षण सिकाइमा नवप्रवर्तनले के बुझाउँछ भन्दाखेरि नयाँ अभ्यासको विकास गर्नु। अनि कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय छ भन्दा बहुवैकल्पिक प्रश्नबाट, जस्तै यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ मल्टिपल चोइस क्वेसन पनि भन्छ। अनि त्यसै गरी अर्को प्रश्न चाहिँ विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तलका दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ भन्दाखेरि अवलोकन साधन। त्यसै गरी अर्को प्रश्न, तलका कुन परीक्षामा वैधता र विश्वसनीयता उच्च हुने गर्छ भन्दाखेरि अस्वीकृत परीक्षणमा।
त्यसै गरी अर्को प्रश्न, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाको सम्बन्धमा तलको मध्ये कुन भनाइ सही हो भन्दाखेरि स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ, यो चाहिँ सही रहेको छ। त्यसै गरी अर्को प्रश्न, बालकलाई सानो प्लेट र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलको मध्ये कुन हो भन्दा समता रहेको छ। अनि त्यसै गरी अर्को प्रश्न, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्म उपलब्धिहरूमा देखिएका रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलको मध्ये कुन चाहिँले जनाउँदछ भन्दाखेरि अप्सन रहेको छ समस्याको कथनले चाहिँ जनाउँछ। त्यसै गरी अब हामी अर्को प्रश्न हेरौँ। समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्न सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ भन्दाखेरि अन्तर्व्यक्तिक सिप चाहिँ यो उपयोगी हुने रहेछ। अब हामी अर्को प्रश्न हेरौँ। तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई अस्पष्टसँग बुझाउँछ भन्दा अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति चाहिँ अस्पष्ट बुझाउँछ। त्यसै गरी अर्को प्रश्न, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय भन्नाले सेकेन्ड्री स्रोत अन्तर्गत तलको मध्ये कुन चाहिँ पर्दछ भन्दाखेरि प्रोफाइल चाहिँ सेकेन्ड्री स्रोत अन्तर्गत पर्दछ। त्यसै गरी अर्को प्रश्न, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्न कार्य कुन निकायले गर्दछ भन्दाखेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दछ। त्यसै गरी एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो भन्दाखेरि यो स्टारवाला ए नम्बरको रहेको छ। यो त सजिलो छ, हजुरहरूले पनि नपढ्दा पनि यो मजाले गर्न सक्नुहुन्छ। अनि अर्को प्रश्न, शिक्षक र विद्यार्थीहरूले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुल कुन हो भन्दाखेरि यो गुगल क्लासरुमबाट मजाले हजुरहरू विद्यार्थीलाई पढाउन सक्नुहुन्छ पढ्न पनि सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, च पछाडि ड आउँछ भने ड पछि के आउँछ भन्दाखेरि प आउँछ। यो चाहिँ यसको एन्सर ए नम्बर रहेको छ। त्यसै गरी अर्को प्रश्न, तल दिएका मध्ये कुन चाहिँ पाठ्य पुस्तकको विशेषता अन्तर्गत पर्दछ भन्दाखेरि अभ्यासको अवसर। यहाँ चारवटा अप्सन छ। म चाहिँ पुरै डिटेलमा हरेक अप्सन किन बुझाउँदिनँ भन्दा भिडियो लामो हुनसक्छ, हजुरहरू स्किप गर्नु सक्नुहुन्छ, त्यही भएर म चाहिँ अप्सन मात्र देखाइदिन्छु। अनि हजुरहरू एकपल्ट भिडियो हेर्नु होला, अनि जसले जसले फर्म भर्नु भएको छ नभरे पनि एकपल्ट हेर्नु होला, अनि अरूलाई पठाइदिनु होला जसले चाहिँ फर्म भरेको छ, किनकि एकपल्ट सरर एन्सर हेऱ्यो भने के थाहा इक्जाममा एउटा दुईवटा तिनवटा क्वेसन पनि मिल्न सक्छ होला नि त, उनीहरूलाई सजिलो हुन्छ, मार्क राम्रो ल्याउन सकिन्छ, त्यही भएर। अनि हाम्रो चाहिँ यो क्वेसनको लास्ट प्रश्न रहेको छ। यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ भन्दाखेरि पाठ्यक्रमको व्यापक अर्थसँग सम्बन्धित रहेको छ। अनि हजुरहरू यस्तै भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, अनि सक्दो यो भिडियो सेयर गरिदिनु होला। अनि मबाट के के कमी भइरहेछ भिडियोमा भने कमेन्ट गरेर हजुरहरू सुझाव दिन सक्नुहुन्छ, या कुनै टपिकको भिडियो चाहिन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। अनि सक्दो यो भिडियो सेयर गरिदिनु होला। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई।